दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाउनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। सायद यहाँले देख्नुभएको होला, जुन रुखले अत्याधिक हावाहुरी र झरी बादल खेप्नु परेको हुन्छ त्यो रुख बलियो हुँदै जान्छ, तर जुन बिरुवाले कहिले हुरी बतास र झरी असिना भोगेको हुँदैन त्यो कमजोर हुन्छ। ईश्वरले तपाईँलाई बलियो बनाउन चाहन्छ, त्यसैले त तपाईँ माथि उसले समस्या रूपी असिना वर्षाइरहेका छन्। हरेस नखाई प्रत्येक चोटहरूलाई सहनु कसैलाई थाहा छ कि भोलिको बिहानीले कस्तो खबर ल्याउँछ भनेर। सम्झनुहोस्, रात चाहे जतिसुकै अँध्यारो किन नहोस् त्यसको अन्त्य हुन्छ हुन्छ। प्रत्येक रातपछि दिन आउँछ, प्रत्येक शिशिरपछि वसन्त आउँछ। खाँचो छ त केवल धैर्यताको, खाँचो छ त केवल हिम्मतको। सामान्य अवस्थामा घाम मात्र लागेको बेला इन्द्रेणी कहाँ देखिन्छ र हजुर, सुन्दर इन्द्रेणी देखिन पनि बर्सात हुनुपर्छ। हो, तपाईँको जीवनलाई रङ्गीन बनाउनकै लागि आज समस्याका बर्सातहरू भइरहेको छन्। धैर्यता गर्नुहोस्, अब छिट्टै सफलताको इन्द्रेणी देखा पर्नेवाला छ तपाईँको जीवनमा। हिम्मत जुटाउनुहोस्, आफ्नो धीरताको बात फुट्न नदिनुहोस्। मान्छेको परीक्षा सुखको बेलामा होइन, कठिनाइको बेलामा हुन्छ मित्रहरू। मात्र हाम्रो काम प्रेमपूर्वक बिरुवा रोपिदिने हो, त्यो फल्न पनि सक्छ नफल्न पनि सक्छ, तर बिरुवा नै रोपेनौ भने फल फल्ने सम्भावना 0% पनि त हुन सक्छ नि। तसर्थ आफ्नो तर्फबाट 100% हिम्मतका साथ कर्म गर्नुहोस्, त्यसको प्रतिफल तपाईँले अवश्य पनि पाउनु नै हुनेछ। यदि पाउनु भएन भने पनि कथम कथाजित याद गर्नुहोला कि सबै माटाका बिरुवाहरू पलाउँछन्, उम्रिन्छन् र कतिपय त कुहेर पनि नासिन्छन् नि। त्यसका लागि हामीले फेरि बिउ छर्नुपर्छ, फेरि बिउ रोप्नुपर्छ। उठ्नुहोस्, फेरि मेहनत गर्नुहोस्, हिम्मत नहार्नुहोस्। तपाईँ जन्मजात विजेता हो, आफ्नो विजयको हुङ्कार गर्न अगाडि बढ्नुहोस्। तपाईँ आफ्नो निष्ठामा जहिले पनि नगुमाइकन अगाडि बढ्नुहोस्। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।